ल कस्तो लाग्नुभएको छ आज यता नेफ्टा एवार्ड चाहिँ हङकङमा हुन लाग्दैछ, कस्तो फिलिङ भइरहेछ?
एकदम रमाइलो। म त 1-1.5 महिनापछि आउँदैछु नेपालको।
ल कस्तो फिलिङ भइरहेछ आज तपाईँलाई?
अब हङकङमा पहिलोचोटि हुन लागेको मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। इन्टरनेसनल प्रोग्राम फर्स्टचोटि हामी पनि यसरी हेर्न पाएकोमा खुसी लागिरहेको छ।
आज हङकङमा चाहिँ नेफ्टा फिल्म एवार्ड हुँदैछ, कस्तो फिलिङ भइरहेछ? ल ल खुसी। अनि कुन चाहिँ कलाकार चाहिँ बेस्ट कलाकार? राई साहब।
अस्ति सेकेन्ड टाइम चाहिँ नेफ्टा अवार्डलाई काठमाडौँभन्दा बाहिर, नेपालभन्दा बाहिर लिएर आएको छौँ। जस्तो पहिला हाम्रो मलेसिया गएको थियो, सेकेन्ड टाइम चाहिँ हामी हङकङमा आएको छौँ र आज हामी करिब करिब 85 जनाभन्दा बढी कलाकार, पत्रकार अनि प्राविधिकहरूले चाहिँ हामी अवार्ड गर्दैछौँ। र प्राविधिक सङ्घको आयोजनामा हङकङबाट भएको अवार्ड हुँदा चाहिँ हामीहरूको अब राई समाल, पैसा मानन्धर, भुवन केसी, आर्यन सिंह, सुमन कटौती लगायत सम्पूर्ण कलाकारहरू उपस्थित भइसक्नु भएको छ। र अवार्ड चाहिँ हामीले हङकङमा ल्याएपछि ल्याउनुको मुख्य कारण के थियो भन्दाखेरि आयोजकको तर्फबाट भन्दाखेरि नेपाली चलचित्रको विकास र प्रवर्धन पनि होस् र नेपाली चलचित्र उद्योगलाई पनि फर्काओस् भन्ने मान्यताले हामीले अवार्ड।
Shri Riddhi Siddhi 7th NEFTA film award 2014 Hong Kong. यो अतीत म्युजिकल नाइट अब छिटोभन्दा छिटो अहिले केही समयमा सुरु हुनेवाला छ। त्यस कारण हामी सो एक्साइटेड कतिखेर सुरु हुन्छ भनेर। र साथीभाइहरू अहिले काममा लागिराखेका छन्, स्टेज तयारीमा हामी छौँ। अहिलेसम्म स्टेज तयारी पुरा भएको छैन र साथीभाइहरू आफ्नो आफ्नो टेक्निकल काममा चाहिँ यथावत काम जारी नै छ र शीघ्रै नै हामी चाहिँ अब रेड कार्पेट पनि सुरु हुनेवाला छ। रेड कार्पेट सुरु हुनु बित्तिकै हाम्रो कार्यक्रम चाहिँ 7:30 हङकङ टाइममा चाहिँ सुरु भइहाल्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। धन्यवाद।
सुन्न पाउँदा खुसी लागेको थियो, अब हेर्नु पाउँदा अत्यन्त खुसी लागेको छ। अब यस्तो यस्तो प्रोग्राममा, यस्तो इभेन्टमा म पहिला सहभागिता भएको छैन, मेरो पहिलोचोटि हो। अब एकदम उत्साह छ, हर्ष उल्लास उत्साह चाहिँ छ। हेरौँ अब कस्तो हुन्छ, खुसी लागिरहेको छ।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
त्यति हेरिँदैन, तर अब हेरिँदैन भन्दा पनि हुँदैन, हेरिन्छ, संजोग पऱ्यो भने हेरिन्छ। अब फिल्मै हेर्ने भनेर चाहिँ त्यो धेरै चाहिँ हल चाहिँ धाएको चाहिँ छैन।
अनि नायकहरूमा कुनै त्यस्तो मन पर्नुहुन्छ?
सबै सबै राम्रै लाग्छ, धेरै फिल्म हेरिँदैन, हेरेको सबै राम्रै देखिनुहुन्छ।
ल कमल दाई कस्तो फिलिङ भइरहेछ आज?
एकदम रमाइलो, इन्ट्रेस्टिङ, एक्साइटिङ।
रमाइलो, इन्ट्रेस्टिङ, एक्साइटिङ। अनि खै नायक नायिकामा को मन पर्नुहुन्छ?
सबै एकजनालाई मात्रै भन्दा अन्याय हुन्छ होइन।
सबै? ल okay, thank you.
Thank you.
ल how feeling, कस्तो फिलिङ भएछ आज?
आज निन्द्राले खत्तम भइरहेको छ म त। साउन्ड सिस्टम बनाएर भर्खर छिरेको हामी।
आज कस्तो फिलिङ भइराख्नु भएको छ हङकङमा आएर यसरी?
निकै रमाइलो लागिरहेको छ। नेपाली फिल्म इन्डस्ट्री हामी चाहिँ बाहिर छौँ होइन, अझ हङकङमा नेपाली समाजको बिचमा हामी चाहिँ यसरी रमाउनु पाउँदाखेरि निकै नै खुसी लागेको छ। Thank you Hong Kong.
समुजित दाई आज कस्तो लाग्नु भएको छ हङकङमा?
खुसी लागिरहेको छ।
हाम्रो अब सबै नेपालीहरूको लागि हाम्रो कला संस्कृतिलाई
आज कस्तो लाग्नु फिलिङ भन्नुभएको छ हङकङमा?
एकदम भेरी गुड। यो नेपाली सिनेमाको यो अवार्ड हङकङमा हुनु, हङकङमा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ र नेपाली चलचित्र बिस्तारै बिस्तारै फैलिने क्रममा छ र यो फङ्सनले त्यसलाई झन् राम्रो गर्छ, हङकङ र नेपाललाई जोड्ने काम गरेर जस्तो लाग्छ।
नोमिनिजमा छु, अब नोमिनेसनमा पुगेको छु।
आज जित्छ जस्तो छ?
होइन, अब त्यत्रो 150 150वटा फिल्मबाट सिनेमाबाट छानिएर चारवटामा आउनु नै जित्नु हो नि, होइन र? र त्यो नै मेरो लागि जित्नु। अब जित्यो भने ठिक छ, जितेन भने पनि त्यो चारवटालाई नै म आफ्नो जित सम्झन्छु।
ल बुवा, ल आज कस्तो फिलिङ हुनुभएको छ यो हङकङमा दोस्रोचोटि अन्तर्राष्ट्रिय फेरि फिल्म नेपाल फिल्म एवार्ड गर्दाखेरि?
Fantastic.
Fantastic. हजुर, Hong Kong great.
I feel great. It's an honor to Nepalese film industry.
Yeah,
And every time the industry is honored, we automatically feel we are honored.
thank you. आज कस्तो फिलिङ भइरहेछ हङकङमा यस्तो
अत्यन्तै नै खुसी लागिरहेको छ, किनकि नेप्टाले अब निरन्तर रूपमा अवार्ड गर्दै आइरहेको छ नेपालमा।
हजुर,
र आज चाहिँ नि दोस्रोचोटि विदेशी भूमिमा गरेको छ प्रतिष्ठा मलेसियामा गरेको थियो होइन। यसो गर्दाखेरि असाध्यै उत्साहित भएको छौँ, किनकि यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र समक्ष आएर आफ्नो कार्यक्रम।
पत्रकार पनि खिचिदिनु पऱ्यो नि त होइन? होइन। ए सर, कस्तो फिलिङ भइरहेछ आज हङकङमा यसरी नेपाली फिल्म एवार्ड गर्दाखेरि? हङकङमा यसरी नेपाली फिल्म एवार्ड गर्दा कस्तो खुसी लाग्नु पर्यो?
एकदम मलाई एकदम अब यसको चाहिँ बयान गर्न साध्यै छैन।
ल फेरि भन्नु न।
र अब हाम्रो यो प्रोग्राम अलि बिस्तारै बिस्तारै गर्दा सुरु हुँदैछ। अब अलिकति सिट चाहिँ नि अलिक कम होला जस्तो छ। सबै दाजुभाइ दिदीबहिनीहरू, हङकङका इष्टमित्र।
हेलो, कस्तो फिलिङ भइरहेछ आज हङकङमा यस्तो फिल्म एवार्ड हुँदाखेरि?
रमाइलो पहिलोचोटि हो मेरो होइन, नेपाली साथीभाइ सबैलाई देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। मलाई एकदम मिस गरिरहेको थिएँ, कसरी कन्ट्याक्ट गरेर टेन्सन भइरहेको थियो।
आज हङकङमा फिल्म एवार्ड नेफ्टा एवार्ड कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
Obviously, I'm excited.
हजुर,
And I'm happy about it.
खुसी लाग्नुभएको छ?
हजुर, एकदम।
अनि तपाईँले पनि आज एवार्ड जित्नु हुने आशा छ कि कस्तो छ?
अहिले त्यो त थाहा छैन, अब त्यहाँभित्र गएपछि नै थाहा हुन्छ।
Okay, thank you.
दृश्य अनि ध्वनि मिलेर निर्जीव पर्दामा सजीवता छाउँछ, तब पर्दामा छाउने कलाकार र त्यसको कथा आफ्नो जस्तो लाग्छ। यो निस्वार्थ र पवित्रताले बाँधिएको हाम्रो बन्धन रगतको नाता जस्तै अमर र अटल रहन्छ। विविध भाषा, धर्म, संस्कृतिका धनी हामी जहाँ गए पनि, जहाँ बसे पनि, बिरान समुद्र पार रहे पनि बदलिन्छ शैली, बदलिन्छ भूगोल, तर बदलिन्न कहिले नेपाली मन। कागजमा कोरिएका पहिचान हाम्रो अलग अलग होला, कागजमा कोरिएको पहिचान हाम्रो अलग अलग होला, तर सारङ्गीमै रेटिन्छ, मादलको तालमै नाचिदिन्छ, एक पटकको नेपाली जुनीभरि नै नेपाली भई बाँचिदिन्छ। बिर्सिँदैन उसले सगरमाथा, नबिर्सिन्छ पशुपति, न त लुम्बिनी नै। आघात, माया, विशाल सोच र दया भरिएको नेपाली मनमा हामीहरूको पवित्र सम्बन्ध, हामीहरूको अटुट सम्बन्ध रहिरहनेछ जन्म जन्मभर। तपाईँहरू जस्तै मलाई पनि गर्व छ हिमाली, पहाडी अनि तराईवासी हुनुमा, अझ भन्नै पर्दा एउटा सच्चा नेपाली हुनुमा।
डिस्टर्ब भयो।
यो हङकङ सहरलाई सागर पारी पारी, यो हङकङ सहरलाई सागर पारी पारी, जहाँ बस्ने एउटै रगत हामी हौ नेपाली, जहाँ बस्ने एउटै रगत हामी हौ नेपाली। हिउँभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो। यो भीम शाहको अभिव्यक्ति र डेनी डेन्जोङपाको स्वरलाई लिएर म यहाँहरू समक्ष अभिवादन गर्छु। नेपालको जय होस्, नेपालीको जय होस्।
उस्तै लाग्ने दिन, उस्तै रात, र ती दिनहरू र रातहरूको बीचबाट पत्तै नपाई सकिँदै जाने समय, श्याम श्वेत, ब्ल्याक एन्ड व्हाइट हुँदै रङ्गीन कलर र उच्च गुणस्तरीय अति प्राविधिक गुणले भरिपूर्ण यो राष्ट्रिय चलचित्र उद्योगको विकास। Thank you NEFTA, thank you आयोजकहरू, thank you समादरणीय दर्शकवृन्द। थुप्रै मानिसहरूको धैर्य, संकल्प, प्रतिबद्धता, माया, स्नेह र सद्भावको सम्मिश्रण आफ्नो जीवनको यो बिन्दुसम्म आइपुगेको हाम्रो राष्ट्रिय चलचित्र उद्योग र दिनहुँ फैलँदै गएको एउटा सानो समूहबाट झन्झन ठुलो, झन्झन ठुलो, झन्झन ठुलो, झन्झन ठुलो हुँदै फैलँदै गएको यसको बजार, यसका दर्शकहरू। तसर्थ हामी सबैको तर्फबाट यसका समादरणीय दर्शकहरूलाई, विशेष गरेर आज यो साँझ यो हलमा उपस्थित समादरणीय हङकङका दर्शकवृन्दहरूलाई हाम्रो हृदयदेखि मन र मस्तिष्कदेखि नमन छ। नमस्कार।
नभए हेरेर नेपाल देखिँदैन, मनमा नेपाल नभए खोजेर नेपाल भेटिँदैन। नेपाली मन भए नेपाली पन भए नेपाल कहिल्यै मेटिँदैन। मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिँदैन। नेपाली मन भए नेपाली मन भए नेपाल कहिले पनि मेटिँदैन। नमस्ते, हेलो हङकङ। यो आवाज काठमाडौँको प्रदूषित त्यो सहरले हाम्रो कान अलिकति कम सुन्ने भएको छ, मलाई पुगेन। हेलो हङकङ। सम्पूर्ण नेफ्टा परिवार, यसको sponsor Riddhi Siddhi jewellers private limited अनि यसका सम्पूर्ण आयोजकहरू, हङकङ अनि नेपालका आयोजकहरूको साथमा आवाजको दुनियाँको यो साथी दिनेश डीसीको तर्फबाट पनि हार्दिक मङ्गलमय स्वागत अभिवादन, नमस्कार।
प्रति यहाँले देखाउनु भएको छ त्यो अझ गहिरिँदै जाओस्, त्यो अझ बलियो हुँदै जाओस् र हाम्रो नाता अझ प्रगाढ हुँदै जाओस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
र आजको यो कार्यक्रम नेफ्टाले आयोजना गरेको हो, यहाँहरूलाई थाहा छ। यो कार्यक्रम नेफ्टाले सातौं लगातार वर्षहरूमा गरिरहेको छ र नेफ्टा नेपाली चलचित्र प्राविधिकहरूको एउटा छाता सङ्गठन हो। त्यो छाता सङ्गठनले एउटा हामीलाई समेत अभिप्रेरित गर्ने, सबै दर्शकहरूलाई समेत खुसी बनाउने यो कार्य लगातार नेपालमा गर्दै नेपालको सीमारेखाभन्दा बाहिर पनि गएको वर्षदेखि गर्ने क्रममा यो वर्ष मलेसिया पछाडि हामी आइपुगेका छौँ तपाईँहरूको यो कर्मथलो हङकङमा। र यो हङकङसम्म लिएर आउने ठुलो टिमको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेफ्टाका प्रेसिडेन्ट मनोज केसीलाई म यहाँ निम्तो दिन्छु। अब मैले निम्तो दिनुपर्छ त्यो व्यक्तिलाई, त्यो संस्थालाई नेतृत्व गर्ने व्यक्तिलाई जसले यो हङकङसम्म लिएर आउनका लागि र आजको हङकङको यो भव्य समारोह आयोजना गर्नका लागि सम्भव बनाएको संस्था हो एनआरएनए हङकङ र त्यसका प्रेसिडेन्ट दुर्गा गुरुङज्यूलाई यहाँ। त्यस्तै मैले निम्तो दिने अर्को व्यक्तित्व हुनुहुन्छ हङकङकै अर्को सहयोगी हात जसको पिठ्युमा थाप बिना यो कार्यक्रम सम्भव थिएन, ग्रेट पर्फेक्ट लिमिटेडका प्रेसिडेन्ट विनय शाह। र यतिखेर निम्तो दिनुपर्छ अर्को व्यक्ति जसलाई हामीले काठमाडौँमा भएको प्रेस मिटमा पनि भेट्ने अवसर प्राप्त गरेका थियौँ। हङकङको यो कार्यक्रमका लागि विशेष आफ्नो समय र पसिना खर्च गर्नुभएको छ उहाँले, उहाँ हुनुहुन्छ अधिराज राईज्यू। अर्को नाम जसलाई नेफ्टाले यो वर्ष मेरुदण्डीय भूमिका निर्वाह गर्नका लागि आफू पनि अग्रणी भएर ऊ आयो र नेफ्टाले हात मिलायो, त्यो मानिसको नाम हो नेपाली चलचित्र उद्योगमा थुप्रै चलचित्र निर्माण गरिसकेको एउटा युवा निर्माता सुनिल कुमार थापा। उहाँ एसके थापा प्रोडक्सन्स प्राइभेट लिमिटेडका एमडी हुनुहुन्छ सुनिल कुमार थापा। त्यस्तै मैले बोलाउनु पर्ने अर्को नाम हो हाम्रो title sponsor Shri Riddhi Siddhi jewellers private लिमिटेडको तर्फबाट प्रतिनिधि श्री पुष्प अर्यालज्यू।
आकार रजतपटमा सुन्दर संसार देख्ने अनि त्यो सुन्दर संसारभित्र जीवनका आरोह अवरोहहरू, खुसी र दुःखहरू अनि रोमान्स र माया प्रेम स्नेहका कथाहरू अनि थुप्रै थुप्रै नेपालीका व्यथाहरू, व्यथा सँगसँगै ती व्यथालाई समाधान गर्न सकिने उपायहरू सहितको एउटा मनोरञ्जनात्मक चलचित्रमा लागिरहेका थुप्रै थुप्रै मानिसहरूको यो नेपाली चलचित्र उद्योग हो। त्यही चलचित्र उद्योगमा नेफ्टाले आयोजना गरेको यो आजको Shri Riddhi Siddhi Jewellers 7th International NEFTA Film Award 2014 हङकङको शुभारम्भ गरिदिनु हुनका लागि म आदरणीय यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा प्रमुख अतिथिज्यू लगायत हार्दिक अनुरोध गर्दछु। लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। Please kindly put your hands together, ladies and gentlemen, and yell loud and clear. This is the time. Shri Riddhi Siddhi Jewellers 7th NEFTA Film Award 2014 in Hong Kong. यो हो औपचारिक सुरुवात। चल्ने र स्थिर छायाकारहरूलाई आफ्नो क्यामेरामा यो पललाई कैद गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। Please kindly capture this precious and valuable moment of 7th NEFTA Film Award Hong Kong. Thank you very much. Thank you very much.
व्यक्तिगत नगर्नु कारणले गर्दाखेरि माफी दिनुहोला। यो कार्यक्रम आजको जुन नेफ्टा एवार्ड 2014 को हङकङमा आयोजना हुन गइरहेको छ, यस कार्यक्रममा सम्पूर्ण कलाकार साथीहरू, वरिष्ठ कलाकारदेखि लिएर हाम्रो प्रमुख अतिथिज्यूदेखि लिएर सम्पूर्ण दर्शकवृन्द, पत्रकार मित्रहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा हजुरहरूले मनोरञ्जन लिनुहोस्। मेरो भाषण सुन्नुभन्दा पनि राम्रो चाहिँ मनोरञ्जन लिएकोले जित्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ thank you very much.
नृत्य।